मूल्यमा थियो त्यही मूल्यमा आउनुपर्छ भनेर हामीले विभिन्न चरणको आन्दोलन गर्दै आएका थियौँ। यो विशुद्ध राजनीतिक दलको आन्दोलन मात्रै नभएर सर्वसाधारण हरेक उपभोक्तासँग जोडिएको विषय हुनाले हामीले यसलाई पहिलेकै यथावत मूल्यमा आउनुपर्छ भनेर जुन हिसाबले अल्टिमेट दिँदै गर्दा हाम्रो कार्यक्रम अन्तर्गत खानेपानीको काउन्टरमा चाहिँ हामीले तालाबन्दी गर्ने कार्यक्रम रहेको थियो। त्यसै अनुसार हामीले तालाबन्दी गरेका थियौँ।
अलिक नजिक ल्याऊ न।
तर हामी लोकतन्त्र विश्वास गर्ने
लिएको।
दाइलाई फोकस।
प्रजातान्त्रिक विचारधारा बोक्ने राजनीतिक दल भएको हुनाले सामान्य उच्च अदालतको आदेश हामीलाई तत्काल खानेपानीमा लगाइएको ताला चाहिँ अहिले तत्काललाई खोल्नु भन्ने आदेश आएको हुनाले हामी लोकतन्त्रवादी र लोकतन्त्रमा विश्वास गर्ने, विधि र प्रक्रियामा विश्वास गर्ने पार्टी भएको हुनाले हामी उच्च अदालतको सम्मान गर्दै आज हामी यस खानेपानी काउन्टरमा लगाएको ताला हामी खोल्न आइरहेका छौँ। र हामी एकलौटी रूपमा धरानका मेयर जस्तो अदालतको आदेशलाई पनि अवज्ञा गर्ने, उल्लङ्घन गर्ने, खिसी उडाउने, सबैभन्दा ठुलो अदालत नै मै हुँ भन्ने जुन दम्ब छ त्यो दम्बलाई हामी स्वीकार गर्दैनौँ। र हामी राजनीतिक दल, फेरि पनि मैले दोहोऱ्याएँ, हामी राजनीतिक दल लोकतन्त्र र पद्धतिमा विश्वास गर्ने भएको हुनाले हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामी आज यस ताला खोल्न आइरहेका छौँ। र यो ताला खोल्नु भनेको हाम्रो आन्दोलन सकिनु होइन। मैले अघि पनि भने अदालतको आदेशलाई सम्मानका साथ हामी आइरहेका छौँ र विभिन्न चरणका हाम्रो आन्दोलनहरू जारी रहनेछ। यसै गरी हाम्रो निर्धारित चरण आन्दोलनको चरणमा भोलि 9:30 बजे 9:30 हामी नगरपालिका गेटमा धरना दिनेछौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म छर छिमेक टोल सबैलाई खबर गरेर, किनभने यो पार्टीको मात्रै आन्दोलन होइन, यहाँहरू नबुझिदिनु होला, यो काङ्ग्रेस कम्युनिस्ट अथवा धरानको 10 दल मिलेर आन्दोलन गरे भने नसम्झिनु होला। यो प्रत्यक्ष यहाँहरूको घर घरको आन्दोलन हो, यो प्रत्येक जनताको एक व्यक्ति व्यक्तिको आन्दोलन हो। यो आन्दोलन गरेर यो पानीको बिल घटाएर हामीलाई राजनीति दललाई कुनै फाइदा हुनेवाला छैन। हेर्नुहोस्, यो तपाईँहरूको लागि हामी लड्दछौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामी राजनीतिक दलले तपाईँहरूलाई आह्वान गर्छौँ, प्रत्येकजना व्यक्ति व्यक्ति समावेश हुनु आन्दोलनमा। 65-63 आन्दोलनमा साल चाहिँ प्रजा लोकतन्त्र हुँदै गणतन्त्र हामीले ल्याएको हामी दलले आज एउटा व्यक्तिको चाहिँ लडाइँमा लागेर, एउटा व्यक्तिको चाहिँ व्यक्तिगत ईर्ष्याकोमा लागेर हामी छोड्नेवाला छैनौँ। यो कुरो यहाँलाई म जानकारी गराउन चाहन्छु। यति भन्दै म आग्रह गर्न चाहन्छु धरान खानेपानी बोर्डका काउन्टरका कर्मचारी, आदरणीय कर्मचारीहरूलाई, यहाँहरूले सकेसम्म बढेको महसुल नलिदिनु होला, पुरानो महसुल बाँकी लिइदिनु होला। हाम्रा आन्दोलनका कार्यक्रमहरू बाँकी नै छन्। यति भन्दै मैले पुनः दोहोऱ्याएँ, भोलि 9:30 बजे हामी नगरपालिका धरान उपमहानगरपालिकाको गेटमा धरना दिनेछौँ। सबैले आफ्नो दलहरूले आफ्नो क्षेत्रमा, म दसैँ राजनीतिक दल आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो वार्डमा रहेका आफ्नो प्रतिनिधिहरूलाई, आफ्नो वार्डका संयोजकहरूलाई यहाँहरूलाई सबैलाई जानकारी गराएर सबैजना मासलाई खबर गरेर भोलि 9:30 बजे नगरपालिका गेटमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दैछौँ। र यहाँहरू सबै यो कार्यक्रम उपस्थित भइदिनु भएकोमा म धन्यवाद दिँदै आज हाम्रो चाहिँ यो लगाइएको काउन्टरमा ताला खोल्ने कार्यक्रम रहेको हुनाले म आदरणीय नेताजीहरूले ताला खोलिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
त्यतापट्टि होइन, यतापट्टि देखाउनु, त्यहाँ तालै छैन।
ल।
हुन्छ।
त्यो हामीले अदालतको कानुन माने जस्तो जङ्गबहादुरले पनि मान्नु पऱ्यो कानुन।
सोल्टी नमस्ते। छ छैन।
उपस्थित आदरणीय महानुभावज्यूहरू, हामी अहिले यो धरान 11 नम्बर वडामा रहेको खानेपानी व्यवस्थापन बोर्डको यो एउटा शाखाको रूपमा रहेको बिल काउन्टरमा उपस्थित भएका छौँ। हामीले गरेको यो धरानको सम्पूर्ण जनताको माग अनुसार हामीले खानेपानी व्यवस्थापन बोर्डले बढाएको शुल्क जो छ त्यो चाहिँ न्यायोचित छैन, जनताको ढाड सेक्ने अवस्थामा छ। त्यसो हुँदाखेरि यो पुरानै अवस्थामा हुनुपर्छ भन्ने माग राखेर हामीले गरेको आन्दोलनको खाका स्वरूप हामीले यहाँ तालाबन्दी गरेका थियौँ। यो बिचमा घटनाक्रम विकास हुँदै खानेपानी तथा सरसफाइ महसुल आयोग काठमाडौँले शुल्क वृद्धि नगर्नका निम्ति खानेपानी व्यवस्थापन बोर्ड धरानलाई पत्र लेखिसकेको र विराटनगर उच्च अदालतले पनि अत्यन्तै संवेदनशील क्षेत्रमा तालाबन्दी नगर्नका निम्ति उत्प्रेषणको आदेश जारी गरेको कारणले गर्दा हामी कानुनी राज्यमा छौँ। उच्च अदालतको हामी सबै राजनीतिक दल र आम धराने जनताले उच्च सम्मान गर्दै उच्च अदालतको फैसला बमोजिम हामीले अहिले अस्ति लगाएको सम्पूर्ण तालाहरू खोल्ने क्रममा छौँ। हामी खोल्दै खोल्दै अहिले यो 11 नम्बरको ताला खोल्न आएका छौँ र यो हामीले ताला खोलिरहँदा यहाँ कसैको हार कसैको जित भन्दा पनि आम धराने जनताको माग सम्बोधनको निम्ति हाम्रो आह्वान हो। त्यसो हुँदाखेरि अब हाम्रो यो ताला खोल्दै गर्दा हामीले यहाँ विज्ञप्ति पनि टाँसेर हामी यहाँहरूलाई जानकारी गराउनेछौँ कि अब हामीले जो कानुनी राज्यमा सबैले कानुन बराबर रूपमा मान्नुपर्छ र महसुल निर्धारण आयोगले जो निर्देशन दिएको छ त्यो पुरानै दर रेटमा अब यो धरान खानेपानी व्यवस्थापन बोर्डले शुल्क उठाउनेछ भन्ने विश्वासका साथ हामीले यो ताला खोलेका छौँ। यदि त्यसो नगरिएमा हाम्रो माग अहिलेसम्म त्यो सम्बोधन भएको छैन, त्यो उठाउने ग्यारेन्टी नभएकोले गर्दा हामीले हाम्रो आन्दोलनको स्वरूपलाई यो परिवर्तन गरेका छौँ र भोलिदेखि हामी यो आज हामीले यहाँ खानेपानी व्यवस्थापन बोर्डको सम्पूर्ण तालाहरू खोलिरहँदा भोलिदेखि चाहिँ हामी 9:30 बजे धरान नगरपालिकाको गेटमा सम्पूर्ण आम धराने जनतालाई यो चरम अवस्थामा भएको मूल्य वृद्धिको विरोधमा र कानुनको शासनको धज्जी उडाउने जो हुकुमी शैली छ त्यसको विरोधमा आम धराने जनसमुदायमा हामी यो संयुक्त राजनीतिक दलको सङ्घर्ष समितिको तर्फबाट सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ। भोलिदेखि हामी धरान नगरपालिकामा 9:30 बजे भेला भएर हामी त्यहाँ धरना बस्नेछौँ भन्ने यहाँहरूलाई सम्पूर्णलाई जानकारी दिँदै यो ताला खोलिदिनु हुनका निम्ति म हाम्रो संयुक्त राजनीतिक दलका नेताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा तपाईँलाई दिनु, एउटा तपाईँलाई दिनु।
फोन लागेन।
यो होला हौ, यो होला हौ, यो हो, यो
हेर्नु हेर्नु त तपाईँ हेर्नु त हो, होइन होइन, उल्टो भयो टक्क चाहिँ यो हो, त्यहाँ उल्टो भयो क्या।
ल्याउनु त, यो उल्टो भयो। चारवटा त हातमा आयो पुनः। ल, यो त हामी लाने होला नि त।
यो चाबी त पछि चाहिएला नि फेरि।
ल कुनै ल।